टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
शुक्रबार राष्ट्रपति पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने। केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक प्रतिनिधि सभाबाट पारित। भन्सार विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। माओवादी सरकार शिक्षक वार्ता भार्न चाहन्छ एमाले। अदालतको अपहेलना मुद्दामा सर्वोच्चले माग्यो गगन थापासँग लिखित जवाफ। शिक्षकका जायज मागहरू सम्बोधन गर्न सरकार अनुदार देखियो वर्षमान पुन। स्वास्थ्यमा तिनै तहको सरकारले संयुक्त लगानी गर्नुपर्छ मन्त्री पौडेल। त्रिवीमा सातौं अन्तर्राष्ट्रिय अंग्रेजी भाषा सम्मेलन हुँदै। आख्यानकार ध्रुवचन्द्र गौतमलाई राष्ट्रिय लेखक पुरस्कार प्रदान। काठमाडौँ भ्युटार भत्काउनु पर्ने पक्षमा उपमेयर सुनिता डंगोल। सरकार शिक्षक वार्ता सहमति भए 12को परीक्षा गर्न दिने तर आन्दोलन नरोक्ने। क्यानाडाको लिबरल पार्टीले जित्यो चुनाव। माया प्रीतिमा जोडी बन्दै आशीर्वाद र दिव्या। पोखरा थन्डर्सले ISL को दुईवटा टोलीसँग मैत्रीपूर्ण फुटबल खेल्ने। नेप्से परिसूचकमा 15 अङ्कको गिरावट।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।